माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग तागत छ हाम्रो अहिले। यो साँचो कुरा हो। को त्यो सिडी हो, को त्यो डिएसपी, त्यसलाई एक साइनमा सिधाउनु पर्दैन। त्यसले रेकर्ड दिने होला नि त। तपाईँको कति दोलखामा कतिजना मान्छेले शहीद रगत बगाए त्यो सिडीवाला थाहा छैन। यो लोकतन्त्रमा माओवादीलाई अपराधी बनाउने अधिकार छैन। यो लोकतन्त्रमा बनाउन खोजिँदैछ नि, माओवादीलाई अपराधी बनाउन खोज्यो भने इतिहास दोहोरिन्छ, इतिहास दोहोऱ्याउन सकिन्छ, इतिहास रिभाइभ हुन्छ। 200 वर्ष 250 वर्षसम्म नेपाली जनतालाई टाउकादेखि खुट्टासम्म लुटेर चुसेर अरबौँ सम्पत्ति थुपार्ने नेपालका सामन्तहरू, तपाईँको चाहिँ फटाहरू, तिनीहरू अपराधी हुन्, तिनीहरू हत्यारा हुन् कि आफ्नो अधिकारको लागि मर्न तयार भएर लड्ने विद्रोह गर्ने जनता अपराधी हो? हामी अपराधी होइनौँ। अपराधी जो बनाउन खोजेको छ र व्याख्या गर्न खोजिएको छ नि, मैले यो पनि भनेको छु, ती मान्छे जनयुद्धमा भेटिएका भए सायद त्यहीँ सिद्धिन्थे। हामी जिउँदो मान्छेहरू छौँ, हामी लास होइनौँ। अलिअलि तपाईँको लासको गन्ध आउँछ। हिजो प्रचण्ड कमरेडलाई तपाईँको चाहिँ के अरे मुद्दा दायरहरू कोही बोल्दैन कि सडकमा, मैले त बोलेँ, तर उहाँको पार्टी कता गयो? मान्छे छैनन् क्या हो? म साँचो लाग्छ त, मान्छेको त रगतमा पनि अलिकति के अरे नसामा पनि त रगत त बग्नुपर्छ त, होइन? यो जो देखिन्छ नि सुमसान जस्तो, यो कुरा सबैले हेक्का राख्नुपर्छ। दोहोरिन्छ इतिहास हो। त्यो दोहोरिने बेला मैले प्रचण्ड कमरेड, बाबुराम कमरेड सबै साथीलाई भने, किरणजीहरूलाई, इतिहास दोहोरिने भनेको के हो? फेरि जनताको आशामा एउटा तपाईँको ऊर्जा भर्दै भन्नुहोस् न, निराश भएका, निराश छैन, म देख्छु, म गाउँमा जान्छु, प्रश्नहरू छन्। हामीले ऊर्जा भर्यौँ भने त्यहाँ हाम्रो नौजवानहरूलाई त आफ्नो देशप्रति, आफ्नो जनताप्रति फेरि फर्काउन थाल्यौँ भने, फेरि शहीद परिवारहरूलाई हामीले एकताबद्ध गऱ्यौँ र उनीहरूलाई विश्वस्त बनायौँ भने, बेपत्ताका योद्धाका परिवारलाई फेरि विश्वस्त बनायौँ भने, हामी एक भएर फेरि तपाईँको ज्याराक जरी उठ्यो भने 60 सालको माओवादी बन्छ यो देशमा। यो देशमा फेरि फर्केर आउँछ। यो कुरा राम्रोसँग हेरेर रिभाइभ हुन्छ, त्यहाँ दोहोरिन्छ। जनतालाई शोषण गर्ने, 50 रुपियाँमा शून्य थपेर 500 बनाएर जिन्दगी बर्बाद गर्ने जालीफटाहरूको विरुद्धमा कसले मुक्ति दिलाएको? जनयुद्धले दिलाएको। हामी त्यसै माओवादी भएका होइनौँ, हामी त्यसै यो दुनियाँलाई हाँक्ने मान्छे भएका होइनौँ, हामी त्यसै लडेका पनि होइनौँ। त्यसमा हामीलाई गौरव छ। यो देशमा कसले रगत बगायो किसानको लागि? यो देशमा एउटा खान नपाउने नागरिकको लागि कसले रगत बगायो? यो देशमा हेपिएका दिदीबहिनीहरूलाई सेनामा भर्ती पहिला कसले गर्यो? यो देशमा महिलाहरूले बन्दुकको कुरा छोडिदिनुहोस्, चुलो चौको पनि छोड्नुहुन्न भन्ने परिस्थितिमा जिपिएमजी र 81 बोकाएर हिँडाउने मान्छे को हो? पार्टी को? त्यो माओवादी हामी हो, हामीले गरेको हो। नेपालमा सुकुम्बासी र कमैयाहरूलाई कमान्डर बनाउने को हो? जमिनदारको घरमा जिन्दगीभरि गोरु जस्तो जुतिने मान्छेहरूलाई स्वतन्त्र र मुक्त दुनियाँमा प्रवेश गराएर कमान्डर बनाउने, नेता बनाउने पार्टी र आन्दोलन कुन हो? माओवादी। मधेसका दाजुभाइहरूलाई, हेपिएका दाजुभाइहरूलाई जनमुक्ति सेनामा भर्ती गरेर लामबद्ध गरेर ज्याराक उठाउने पार्टी को? माओवादी हो। यो देशमा जनजातिहरूलाई सत्ताबाट पछि पारेर धकेलेर अपमानित गरेका केवल लाउरेमा फिक खुवाउने मान्छेलाई जनमुक्ति सेनामा 101 लक्का जवानलाई भर्ती गरेर जिपिएमजी पड्काउने पार्टी कुन हो? माओवादीहरू। यो देशमा हामी अपमानित भएका सुकुम्बासीको झुप्राबाट नयाँ सत्ताको सपना देखाउने पार्टी कुन हो? माओवादी हो। हाम्रो छोरा गुम्दाखेरि पनि हाँस्ने आमाहरू बनाउने पार्टी कुन हो? आफ्नो छोराछोरीलाई टिको लाएर जनयुद्धमा पठाउन तयार बनाएका हाम्रो अभिभावकहरू बनाउने आन्दोलन कुन हो? माओवादी। बगाइदा आफ्ना छोराछोरीलाई निधारमा रातो टिका लगाएर जाऊ भन्ने पार्टी कुन हो? आमा बाबा कसले बनायो? गार्जेन कसले बनायो? हामीले बनायो। त्यसर्थमा हामीलाई गौरव छ आन्दोलन। हामीलाई कोही पनि तपाईँको चाहिँ पश्चाताप छैन। 101 जनतालाई चाहिँ सङ्गठित गरेर होइन मैदानमा होम्ने पार्टी कुन हो? हाम्रो, हामीले गरेको। त्योमा हामीलाई गौरव छ। हामीले उथल पुथल पनि ल्याएका हौँ, हामीले हारेका हौँ। हामीले गाउँका जालीफटाहरूलाई गाउँबाट लखेटेको होइन। हामीले जरा गाडेर जनतालाई शोषण गर्ने, 50 रुपियाँमा शून्य थपेर 500 बनाएर जिन्दगी बर्बाद गर्ने जालीफटाहरूको विरुद्धमा कसले मुक्ति दिलाएको? जनयुद्धले दिलाएको। सुकुम्बासीहरूलाई बाहिर लिएर चाहिँ सम्पत्तिमा, जमिनदारको जमिनमा बसाउने आँट कसले गरेको? हजारौँ हजार बिघामा तपाईँको चाहिँ सुकुम्बासीहरूलाई बाँड्ने आँट कसले गरेको? जनयुद्धले गरेको। हाम्रा नौजवान विद्यार्थीहरूलाई विदेशीहरूको गुलाम होइन, जनयुद्धमा कलेजबाट गाउँ फर्काउने आन्दोलन कुन हो? आज हामी हेर्छौँ हाम्रा युवाहरूलाई चाहिँ पढ्न पाएको छैन, विदेशको सपना देखाउने, त्योबाट फर्काएर नेपाली जनताको सेवाको निम्ति बलिदान गर्नुपर्छ भन्ने आन्दोलन कुन हो? जनयुद्धको आन्दोलन। त्यसमा हामीलाई जताबाट नाप्नुहोस् हामी गौरव गर्छौँ। हामी घाइते हुँदाखेरि पनि हाँसेर बस्ने मान्छे को हो? एउटा खुट्टा जाँदाखेरि पनि, एउटा अङ्ग काटिँदाखेरि पनि, चल्न नसक्ने भएर बेडमा पर्दाखेरि पनि हाँसी हाँसी लाल सलाम भन्ने आन्दोलन कुन हो? जनयुद्ध, माओवादी। बुझ्नुभयो? एकचोटि घाइते भएर फर्केको मोर्चामा तुरुन्तै अर्कोमा मोर्चामा जान तयार हुने मान्छे कहाँबाट बनायो? कसले बनायो? सम्पूर्ण जीवन हुँदासम्म पनि लडाइँको मोर्चामा जान तयार हुने युवा कसले बनायो? जनयुद्धले बनाएर, माओवादी आन्दोलनले बनायो, हामीले बनायो। एउटा होइन, यहाँ आमा हुनुहुन्छ, दुईटा तिनवटा सन्तान गुमाउँदाखेरि पनि गर्व गर्ने आन्दोलन कहाँबाट भयो? जनयुद्ध र माओवादीबाट भयो। त्यसकारण हेर्नुहोस्, नेपालका देशभक्तहरूलाई यो देशको माटोको पक्षमा ट्रेन खन्ने शिक्षा कसले दियो? नेपाली सेना र नेपाल प्रहरीबाट जनयुद्धमा सहभागी बन्न आउने आन्दोलन कसले बनायो? आज पनि जेलमा हुनुहुन्छ कैयौँ सेनाका साथीहरू। त्यति बेला नेपाल शाही सेना थियो, प्रहरीहरूबाट साराबाट एकताबद्ध हुने कसले बनायो? जागिरी छोडेर, कलेज छोडेर प्रोफेसरहरूलाई कसले हिँडायो? यी सबैबाट हामी गौरव गर्छौँ। म लामो भन्दिनँ, यो गौरवको आन्दोलन, यसमा हामीले कहीँ पनि तलमाथि यताउता हामी सोच्नु हुँदैन। एक तर दोस्रो हामीलाई अलिकति पीडा हुन्छ। जहाँ आजको हामी नेपाल हेर्छौँ, आजको जनता, आजको शहीद परिवार, आजको योद्धाहरू, घाइतेहरू, बेपत्ता योद्धाका सबैतिर हेर्छौँ, त्यसपछि अलिकति हामीलाई पीडा हुन्छ, निश्चित रूपले हुन्छ। त्यो कुनै एउटा मान्छे दुईवटा मान्छेलाई आरोप गर्ने कुरा होइन, त्यो हामीलाई पीडा फिल हुन्छ। यहाँनिर हाम्रो आमा अध्यक्ष हुनुहुन्छ, मैले सुन्दै थिएँ केही समय छोरा गुमेको छ, छोरी गुमेको छ, तर आजको देशमा प्रशासन गएर, पुलिस गएर शहीदको नाममा हाजिर हुन आइज भनेर म्याद टाँसिरहेको छ। के हो यो? मैले अस्ति प्रचण्ड कमिसन सुन्नु, तपाईँलाई थाहा छ कि छैन? को त्यो सिडी हो? को त्यो डिएसपी? त्यसलाई एक साइनमा सिधाउनु पर्दैन? त्यसले रेकर्ड दिने होला नि त। तपाईँको कति दोलखामा कतिजना मान्छेले शहीद रगत बगाए त्यो सिडीवाला थाहा छैन? कतिजना योद्धाहरूले तपाईँको चाहिँ त्यहाँ बलिदान गरेका छन् यो गणतन्त्रको लागि, यहाँसम्म आउनुको लागि पनि डिएसपीलाई थाहा छैन? अपमानित गर्ने, त्यसपछि अझ भएन सरकार चाहिँ चुपचाप बस्नुपर्ने। उहाँले भन्नुभयो, मैले रोकेँ, लाजै लाग्यो पनि भन्नुभयो उहाँले, फिल भयो होला, निश्चित रूप भयो होला, तर यो बाटो आज शहीद परिवार अक्षत पछि जस्तो भन्नुहोस् न, कोही खान पाएको छैन, कोही कता हिँडेको छ, कोही के पीडामा छ, त्यो हेर्न। बेपत्ताहरूको बारेमा कुनै अत्तोपत्तो छैन। एक प्रकारले बन्दीहरू, शहीदहरू, बेपत्ता योद्धाहरू आज पनि यो दलाल पुँजीपतिहरूको जेलमा परिरहेको जस्तो अनुभूति हुन्छ कि। हामीले यहाँसम्म त ल्यायौँ, तर हाम्रो शहीदहरू बन्दी भएको जस्तो फिल हुन्छ। हाम्रा बेपत्ता योद्धाहरू अहिले पनि गिरफ्तारमा परिरहेका जस्तो है, कैदमा झ्यालखानामा बसिरहेको जस्तो एउटा अनुभूति हुन्छ, पीडा हुन्छ। लड्ने योद्धाहरू, बलिदान गर्ने परिवारहरूलाई कति कति पीडा होला। हामी त्यो फिल गर्छौँ भने छोरो गुमाउनु पनि छ, सन्तान गुमाउनु पनि छ, भएन राज्यबाट प्रताडना एउटा चाहिँ यातना भनेको जस्तै हो नि त्यो कुरा, त्योमा हामीलाई अलिकति पीडा हुन्छ। अनि देशको स्थिति के भयो? जनयुद्धको बेलामा रोल्पा रुकुममा आय स्रोत बढेको थियो, रोल्पा रुकुममा आफ्ना उद्योगहरू चलेका थिए। म त्यस बेला बेस एरियाको इन्चार्ज थिएँ। हामीले दाङदेखि थबाङसम्मको शहीद मार्ग कोदालो र गैँतीको भरमा पहाड भत्काइदियो। तर त्यो बाटोमा आज अरबौँ खर्च भइसक्यो, मान्छेले खाएकै छन्, भ्रष्टाचार गरेकै छन्, कहिले पनि बाटो बन्दैन कि के हो? हामीले त्यहाँ 23वटा कोअपरेटिभहरू चलाएका थियौँ, एउटा पनि सहकारी हाम्रो घाटामा थिएन। हामीले ब्याङ्क चलाएका थियौँ, हामीले हस्पिटल चलाएका थियौँ, जनताहरू जाँड रक्सी खान छोडेका थिए, खानै पुग्दैन थियो रोल्पामा पहिला रुकुममा। जब जनयुद्धले जाँडलाई चाहिँ नियमन गर्यो, खाए पनि अनुशासितपूर्वक खानुहोस्, जनताले अन्न बेच्ने भए, पछि उत्पादन बढ्यो। यति मात्रै होइन, म तपाईँलाई एउटा सुनाउँछु। हामीले जनयुद्धमा जनमुक्ति सेनालाई के खुवाउने भन्ने बारे हामीले गाउँलाई अपिल गऱ्यौँ, आग्रह गऱ्यौँ, मौसमी चन्दा जम्मा गरिदिनुहोस्। एउटै गाउँले 16 मोरी 20 मोरी अन्नहरू जम्मा गरे। हामीले लड्यौँ नि त, त्यसरी लडेको हामी, भन्नुहोस् न, हामी कहीँबाट गाँगेर भएर लडेको होइन।
त्यो ठाउँमा हामीले बनाएको आज हेऱ्यो भने लथालिङ्ग जस्तो कि यो छ। प्रचण्डजी के गर्नुहुन्छ उहाँको कुरा, तर मैले के भनेको छु भने माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग तागत छ हाम्रो अहिले। यो साँचो कुरा हो। को हत्यारा नेपालमा 200 वर्ष 250 वर्षसम्म नेपाली जनतालाई टाउकादेखि खुट्टासम्म लुटेर चुसेर अरबौँ सम्पत्ति थुपार्ने नेपालका सामन्तहरू, तपाईँको चाहिँ फटाहरू, तिनीहरू अपराधी हुन्, तिनीहरू हत्यारा हुन् कि आफ्नो अधिकारको लागि मर्न तयार भएर लड्ने विद्रोह गर्ने जनता अपराधी हो? को अपराधी? बाबुबाजेदेखि सम्पत्ति थुपारेर नेपालको धनमा चाहिँ मुठीभर मान्छेहरूले मोज मस्ती गरेर आज पनि नेपाली जनतालाई पैसाको रवाफ दिने, पुरा चाहिँ धन सम्पत्तिको रवाफ दिने मान्छेहरू अपराधी हुन् कि आज पनि आफ्नो खानपानको लागि घर खर्चको लागि लड्छु भन्ने मान्छेहरू अपराधी हो? त्यसैले हेर्नुहोस् युवाहरू, हेर्नुहोस् साथीहरू, हामीले के बुझ्नुपर्छ भने हामी अपराधी होइन। अपराधी जो बनाउन खोजेको छ र व्याख्या गर्न खोजिएको छ नि, मैले यो पनि भनेको छु, ती मान्छे जनयुद्धमा भेटिएका भए सायद त्यहीँ सिद्धियो। आज तपाईँको साम्राज्यवादीहरूको उचालाइमा लागेर, आज मुठीभर मान्छेहरूको उचालामा लागेर झुटलाई सत्य र सत्यलाई झुट बनाउने जो प्रयत्न गरिँदैछ, बेपत्ता योद्धाहरूको बारेमा कुनै नबोलेर उल्टो तपाईँको चाहिँ अपराधी जस्तो जो बनाउन खोजिँदैछ नि, असम्भव, त्यो सम्भव छैन। बाबुरामजीले जति लोकतन्त्रको व्याख्या गरे पनि, एबिसिडी मान्छेले जति व्याख्या गरे पनि उहाँहरूको ठिक छ, तर हामीलाई अस्वीकार छ त्यो कुरा। यो लोकतन्त्रमा माओवादीलाई अपराधी बनाउने अधिकार छैन। यो लोकतन्त्रमा बनाउन खोजिँदैछ नि, माओवादीलाई अपराधी बनाउन खोज्यो भने इतिहास दोहोरिन्छ, इतिहास दोहोऱ्याउन सकिन्छ, इतिहास रिभाइभ हुन्छ। यो कुरा सबैले हेक्का राख्नुपर्छ। दोहोरिन्छ इतिहास हो। त्यो दोहोरिने बेला मैले प्रचण्ड कमरेड, बाबुराम कमरेड सबै साथीलाई भनेको, किरणजीहरूलाई, इतिहास दोहोरिने भनेको के हो? फेरि जनताको आशामा एउटा तपाईँको ऊर्जा भर्दै भन्नुहोस् न, निराश भएका, निराश छैन, म देख्छु, म गाउँमा जान्छु, प्रश्नहरू छन्। हामीले ऊर्जा भर्यौँ भने त्यहाँ हाम्रो नौजवानहरूलाई आफ्नो देशप्रति, आफ्नो जनताप्रति फेरि फर्काउन थाल्यौँ भने, फेरि शहीद परिवारहरूलाई हामीले एकताबद्ध गऱ्यौँ र उनीहरूलाई विश्वस्त बनायौँ भने, बेपत्ताका योद्धाका परिवारलाई फेरि विश्वस्त बनायौँ भने, हामी एक भएर फेरि तपाईँको ज्याराक जरी उठ्यो भने 60 सालको माओवादी बन्छ यो देशमा। यो देशमा फेरि फर्केर आउँछ। यो कुरा राम्रोसँग हेरेर रिभाइभ हुन्छ, इतिहास दोहोरिन्छ, शहीद परिवारहरू फेरि तयार हुन्छन्। मैले त भाइहरूलाई भनेको, शहीदलाई कहाँ भेटिन्छ? शहीदलाई यो दलालहरूको सत्तामा भेटिँदैन। बेपत्ता योद्धालाई कहाँ सम्मान हुन्छ? यो दलालहरूको चकचकी भएको व्यवस्थामा भेटी सम्भव छैन। समाजवादमा भेटिन्छन् हाम्रा शहीदहरू। समाजवादको लागि बगाएको रगत समाजवादमा शहीदहरू सम्मानित हुन्छ, त्यहाँ पुग्नुपर्छ। त्यसको लागि हामी निराश हुनु हुँदैन। मान्छेलाई हामीलाई उचाल्छन्, पछार्छन्, हामी त्यहाँ प्रभावित हुनु जरुरी छैन। त्यसैले कमरेडहरू, मैले भन्नु खोजेको भने इतिहास दोहोरिन सक्छ। दोहोरिने भनेको के हो? फेरि माओवादीहरू एक हुनेछ, फेरि जनक्रान्ति अगाडि आउनेछ, फेरि जनताको सत्ता बन्नेछ, फेरि जनमुक्ति सेना बन्छ आवश्यक पऱ्यो भने यो देशमा फेरि तपाईँको चाहिँ एकीकृत जनक्रान्ति, अर्को क्रान्ति अगाडि बढ्छ। यो सबैले एक राखे हुन्छ, सबै तयार हुनुपर्छ। माओवादी नेताहरू सबै धारका मान्छेहरू हामी तयार हुनुपर्छ। हामीले आफ्ना स्वार्थ र आफ्ना गुटका कुरा होइन, देश जनताको कुरा हामीले गर्नै पर्छ। के अब यो देशमा चाहिँ हिजोकै सामन्तहरूलाई फर्काएर जनताले मुक्ति पाउँछन्? के तिनी मुठीभर मान्छेहरू अहिले जगजगी गरेर हिँड्ने मान्छेहरूलाई यो देशको जिम्मा दिएपछि देशमाथि लाग्छ? जसको सानो कुरामा आफ्नै धोती र टुटी भएको थाहा पाउँदैन ती शासकहरूले तिनले देशलाई पार लगाउँछन्? यो असम्भव छ, यो सम्भव छैन। त्यसैले हामीले के भनेका छौँ भने यो रिभाइभ हुन सक्छ, बनाउनु पर्छ हामी। मेरो त आग्रह के छ भने छोडिदिनुहोस् अरू गफ, बहस हामी गर्दै गरौँला। नेपाली जनता, म माओवादी मात्रै पनि भन्दैन, किसानलाई फेरि हामीले चाहिँ आँट भर्नुपर्छ। हाम्रा सुकुम्बासीहरूलाई फेरि हामीले आँट भर्नु, दया मायामा होइन, उनीहरूको अधिकार हो। नेपालमा भएका 3 करोड नेपाली जनताको यो धरतीमा 1,47,000 किलोमिटरभित्र बराबर अधिकार छ, हुनुपर्छ। उनीहरूले बस्न पाउनुपर्छ, उनीहरूले कम्तीमा पनि उनीहरूले बाँच्ने आधार पाउनुपर्छ। सुकुम्बासी भएर सडकमा हिँड्नु परेन, कुनै पार्टीको नेताको गुलामी गरेर या कुनै मन्त्रीको चाहिँ चाकरी गरेर बाँच्न पाउने अधिकार खोज्नु पर्दैन, त्यो हुन सक्दैन। उसको बराबर अधिकार हो। त्यसैले हामीले फेरि त्यहाँ आँट भर्नुपर्छ। नौजवानहरू, मैले त भनेको हाम्रो छोराछोरीहरू, तपाईँहरूको अब छोराछोरी जस्तै पनि हो, लड्दा लड्दै हामी यहाँ आइपुगिसक्यौँ। तपाईँहरूको भर्खरको उमेर हुँदाखेरि हामी कलेज छोडेर लडाइँमा हाम फालेको हो, तर हामी यहाँ आएका छौँ, हामीमा निराशा छैन।
यो देशमा बस्नुपर्छ। हामीलाई विदेशीहरूको गुलाम बनाउनको लागि रिमिटेन्सको व्याख्या गरेर डलरको लोभ देखाएर अनि विदेशीहरूको जागिरीको लोभ देखाएर विदेश पठाउने र लखेट्ने ठुलो षड्यन्त्र भइरहेको छ। कसले पठायो 60 लाख नेपालका युवाहरूलाई विदेश? तिनले हाम्रो नेपालको धरती कोर्नुपर्छ, नेपालको बाँझो धरती जोत्नुपर्छ नि, हामीले जोत्नुपर्छ, म जोत्छु र तपाईँहरूले जोत्नुपर्छ, हामीले त्यसो गर्नुपर्छ। हामीले तपाईँको चाहिँ युरोपियनहरूको टोयलेट सोहोरेर डलर लिएर रवाफ लगाउनु पर्दैन कसैले। अरबको मरुभूमिमा गएर हराभरा बनाएर नेपालमा आएर गफ छाट्नु पर्दैन। हामी के अरे पूर्वी एसियामा गएर अर्काको तपाईँको मुला उखेलेर नेपालमा आएर टाइस कुर्ता आएर हिँड्नु पर्दैन। एकातिर त्यो पैसा राखी सकि नसकी राख्नुपर्ने छ लुगाइ लुगाइ, अर्कोतिर करोडौँ करोड जनताहरू सडकमा आगो लगाएर मर्नुपर्ने छ। हाम्रा दिदीबहिनीहरू लघुवित्तले गर्दाखेरि घर छोडेर भागिराखेका छन्, तर मिटर ब्याजीले मान्छेलाई उठीबास लगाइसकेर मान्छे फाँसी लगाएर मरिरहेका छ। तर यो राज्यले के हेर्छ? म त सुन्दैछु कि राज्यले अस्ति सर्कुलर गर्यो अरे लघुवित्तलाई अब सिडिओ र डिएसपीले हेर्नु भनेर। हाम्रा अहिले 12-15 जना साथीहरूलाई लघुवित्तको विरुद्धमा जनताले गरेको कारबाहीलाई समर्थन गरेको कारणले जेल हालेको छ। मिटर ब्याजी विरुद्धमा लडेको कारणले 10 वर्षको फैसला भोगिरहनु भएको छ हाम्रा कमरेडहरू। योमा सबै बोल्नुपर्छ, सबै कम्युनिस्टहरू, सबै प्रगतिशीलहरू, लोकतन्त्रवादी देशभक्तहरू यहाँ जम्मा हुनुपर्छ। हाम्रो दिदीबहिनीहरू जलिरहने, मरिरहने, हामी प्रजातन्त्रको व्याख्या गरिरहने, तर सुन्दर छ भनिराख्ने, उतातिर हाम्रो जनता चाहिँ भोग भोगी तत्पेर मर्ने बेला भइसक्यो है। हाम्रा युवाहरू आगोले जल्नु पर्ने, उद्योग व्यवसायहरू अहिले हामी हेर्छौँ रियल नेपालका किसानहरू जो उद्योग व्यवसायमा प्रवेश गरेका छन् नि किसानहरू, उनीहरूले हामीलाई भनेका छन् हामीलाई बचाउनु पर्यो, हाम्रो डुब्दैछ। राज्यले त्यसो संरक्षण गर्नु पर्दैन। इन्डियाबाट क्वारेन्टाइन नगरेर 20 चेक जाँच कुनै नगरेर नेपालमा जबरजस्त तपाईँको चाहिँ विषादी तरकारीहरू पेलिएको छ। नेपालमा आफ्नै दाजुभाइले बनाएको तरकारी सडकमा फाल्नुपर्ने स्थिति छ। यसको रक्षा कसले गर्ने? नेपालमा तपाईँ उत्पादित वस्तुहरू बजारै पाउँदैन। त्यसलाई उनीहरूले के गर्छ? स्वतन्त्र विश्व, स्वतन्त्र विश्व मात्रै भनेर हुन्छ? अमेरिकाको स्वतन्त्र विश्व र हाम्रो स्वतन्त्र विश्व एउटै हो। उनीहरूले कृत्रिम भाउ बढाएर पैसा के कारणले डलर हाम्रोभन्दा 110 गुणा बढी हुनुपर्ने के कारण छ? त्यहाँ वैज्ञानिक कारण छ। अमेरिकाको कागज पनि कागज हो, हाम्रो कागज पनि कागज हो। के कारणले अमेरिकाको पैसालाई हामीले त्यत्रो मान्नुपर्ने भन्नुहोस् त? त्यो बलले होइन, अमेरिकाको बलले लादेको कुरा होइन त्यो, किन मान्ने हामीले? त्यो मानिलिनुहोस् मैले। अनि तिनीहरूले डलरको भावमा संसार चलाउने कुरा र हाम्रो आय स्रोत नभएको ठाउँमा यो जो चलिरहेको छ मैले भनेको यो कसरी मिल्छ? मिल्दैन नि यो त। त्यसैले मैले यहाँ भन्नु खोजेको कुरा के हो कमरेड भन्नु छ भने हेर्नुहोस्, हामीले तपाईँको सरकारलाई भन्नुपर्छ, तपाईँ रक्षा गर्नुहोस्, हामी तयार छौँ नि त। मैले प्रचण्ड कमला भनेको नि शहीदहरूको प्रस्ताव तपाईँले क्याबिनेटमा लानुहोस्, तपाईँलाई हाम्रो सहयोग हुन्छ, लानु पर्यो। पास गर्छन् कि गर्दैन कुरा छोडिदिनुहोस् न, क्याबिनेटमा पेस गर्नुहोस्, यिनी राष्ट्रिय शहीद हुन् भनेर क्याबिनेटमा पेस गर्नुहोस्। बेपत्ता योद्धाहरूको स्थिति के छ? राज्य बोल्नुपर्छ, त्यहाँ हाम्रो पार्टी तयार छ सहयोग गर्नु, हामी तयार छौँ नि। त्यसैले आजको जो आन्दोलन यहाँ आइपुगेको छ योमा के छ भन्दाखेरि हामी हैरान हुनुपर्ने, धेरै निराश हुनुपर्ने जरुरी छैन। हाम्रो देश यही हो, हामी यहीँ छौँ, तपाईँ हामी छौँ, हामी जिउँदो मान्छेहरू छौँ, हामी लास होइनौँ। अलिअलि तपाईँको लासको गन्ध आउँछ। हिजो प्रचण्ड कमरेडलाई तपाईँको चाहिँ के अरे मुद्दा दायरहरू कोही बोल्दैन कि सडकमा, मैले त बोलेँ, तर उहाँको पार्टी कता गयो? मान्छे छैनन् क्या हो? मलाई साँचो लाग्छ क्या, मान्छेको त रगतमा पनि अलिकति के अरे नसामा पनि त रगत त बग्नुपर्छ त होइन। यो जो देखिन्छ नि सुमसान जस्तो, उल्टो अर्को मान्छेले पर के चौरामा गएर थाइफुटी लाउला जस्तो कि यसो गर्छु त्यसो गर्छु के गर्छु, यो जो छ बाध्यतावश हामीले सुन्नुपर्ने। हामी हेर्नुहोस्, हामी हैरान हुनु पर्दैन देशमा। त्यसैले म हाम्रा शहीद परिवारलाई भन्न चाहन्छु, हामी छौँ, हामी लड्छौँ, हामी लडिरहेका पनि छौँ। हामीले 14 जना कमरेडको थप रगत बगाएका छौँ। एकीकृत जनक्रान्तिमा जनयुद्धका 8500 शहीदहरूको रगतमा हाम्रो पार्टीले 14 जना शहीदहरू थपेको छ। त्योमा हामीलाई गौरव छ, त्योमा हामीलाई कुनै पछुता छैन। हामी आफै पनि तयार भएको हौँ। हामीलाई भाषण पनि गरेका थिए हाम्रा नेताहरू, कैयौँ साथीहरू, विप्लवहरू कि त जेलमा कि त लडाइँको मोर्चामा अन्त्य भन्ने कुरा। आउनुहोस्, हामीले भनेकै थियौँ। हामीले के गरेका छौँ र हामीलाई मार्नुपर्ने? आज हामीलाई प्रतिबन्ध लाउने राज्यले होइन, यो सडकमा चाहिँ बुवासो जस्तो कुद्नेहरूलाई चाहिँ लाउनु पर्दैन। आज तपाईँको साँडे जस्तो कुद्ने मान्छेहरूलाई लाउनु पर्दैन। म त के भन्छु भन्दाखेरि हेर्नुहोस्, परिवर्तन, यो आन्दोलन यो जो चलिराखेको छ नि, शहीद परिवारहरूलाई हामीले कहिले पनि धोका दिँदैनौँ। हामी बेपत्ता योद्धाहरूको परिवारलाई हामीले कहिले पनि धोका दिने छैनौँ। हाम्रो यो प्रतिबद्धता छ, हामी जान्छौँ। त्यसो गर्दा हामी सब जाने हो, सब माओवादी आन्दोलनलाई फेरि एक ठाउँमा ल्याउनै पर्छ, तर नयाँ विचारमा, नयाँ दृष्टिकोणमा हामी एकताबद्ध हुनुपर्छ र यो देशलाई लिएर हामी जानुपर्छ।